भएको पैसा पनि म कुनै आश्रममा म हालिदिन्थेँ। तर योपालि चाहिँ म काठमाडौँ हाम्रो शोभा दिदीले काठमाडौँ छौ, तिम्रा धेरै साथीहरू छन्, सानो भए पनि एउटा केक काटु भनेर दिदीले तयार गर्नुभयो। म आफूभन्दा पनि म यो लाउन खान मलाई भन्दा पनि म दुखी गरिब असहायहरूको लागि काम गर्न चाहन्छु भन्ने मेरो धारणा हो। म त्यही भएर जिउने छु र मलाई तपाईँहरू सबैको सपोर्ट छ र रहनेछ।
Happy birthday to you, Lakshmi Didi. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Lakshmi Didi. Happy birthday to you. Happy birthday to you, Lakshmi Didi. Happy birthday. धेरैजनाको घरमा चुलो नबलेको ठाउँमा चुलो बाल्नु भएको छ। विद्यालयमा चाहिँ किताब कापीदेखि लगाएर हरेक कुराहरू नभएको ठाउँमा लक्ष्मी दिदी पुग्नु भएको छ। उहाँ दिदीको चाहिँ आज हामी जन्मदिनमा छौँ।
हावाहुरी पहाड हिमाल तराई नभनेको जस्तै सहयोग गर्नु भएको छ, एकदमै मनबाट गर्नु भएको छ। आगामी दिनमा पनि अझै बढी सहयोगहरू गर्ने, उहाँको भावनाहरू अझै बढी बढाओस्।
र आफ्नो ज्यानभन्दा ठुलो लुगाको पोको बोकेर असहाय गरिबको ठाउँमा उकालो ओह्रालो गरेर चाहिँ पुऱ्याउनु भएको छ। उहाँलाई धेरै धेरै सम्मान गर्दछु।
नमस्ते सबैजनालाई, म रेशम नेप्किङ। यति बेला चाहिँ हामी आदरणीय दिदी, तपाईँहरू सबैजनाले थाहा पाइसक्नु भएको होला, हामी चाहिँ आदरणीय दिदी समाजसेवी सबैजनालाई हाम्रो गरिब दुखीदेखि लगाएर असहाय, जहाँ चाहिँ दिदीको आवश्यकता पर्छ, जहाँ चाहिँ दिदीले राहत बोकेर जानुपर्छ, त्यो ठाउँमा चाहिँ सबैजनालाई चाहिँ राहत पुऱ्याउनु भएको छ। धेरैजनाको घरमा चुलो नबलेको ठाउँमा चुलो बाल्नु भएको छ। विद्यालयमा चाहिँ किताब कापीदेखि लगाएर हरेक कुराहरू नभएको ठाउँमा लक्ष्मी दिदी पुग्नु भएको छ। उहाँ दिदीको चाहिँ आज हामी जन्मदिनमा छौँ। जन्मदिनकै क्रममा चाहिँ हामी आजैदेखि चाहिँ दिदीलाई आगामी आउने दिनहरूमा चाहिँ एकदमै राम्रो, जसरी चाहिँ आजसम्म यसरी सहयोग गर्नुभएको छ, आगामी आउने दिनहरूमा पनि यसरी नै सहयोग गर्नुहुनेछ भन्ने हामी बाचा गर्दै, अनि हामी पनि दिदीको साथमा छौँ भन्दै, अनि दिदीको हामी को को पर्छौँ यहाँ सबैजना हुनुहुन्छ, त्यसको चाहिँ हामी परिचय दिनेछौँ। नमस्ते, म चाहिँ लक्ष्मी दिदीको भाइ, अनि लक्ष्मी दिदीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। Thank you.
नमस्ते, म लक्ष्मी दिदी। लक्ष्मी बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना। आज विशेष दिनमा आशीर्वाद पनि दिदीको तर्फबाट।
नमस्ते, म लीला खनाल। लक्ष्मी बोगटी कुँवरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Happy birthday, Mamu. Happy birthday, auntie.
म चाहिँ नि नमस्ते, म लक्ष्मी बहिनीको दिदी। आज चाहिँ बहिनीको जन्मदिनमा चाहिँ म एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। जस्तै अहिलेसम्म बहिनीले गर्नुभएको जुन दुःख छ, उहाँले दिन रात होइन, अनि हावाहुरी पहाड हिमाल तराई नभनेको जस्तै सहयोग गर्नुभएको छ, एकदमै मनबाट गर्नुभएको छ। आगामी दिनमा पनि अझै बढी सहयोगहरू गर्ने, उहाँको भावनाहरू अझै बढी बढाओस् र उहाँले राज्यले पनि गर्न सकेको ठाउँमा, राज्य पनि पुग्न सकेको ठाउँमा जुन बहिनीले काम गरिरहनु भएको छ, यसको लागि चाहिँ फेरि पनि म धेरै धेरै यो कामको लागि अगाडि बढ्न भगवान्सँग प्रार्थना गर्दैछु र बहिनीको सुस्वास्थ्यको लागि पनि कामना गर्दैछु। हस्।
सबैजनालाई नमस्कार। यहाँ उपस्थित हुनुभएको यो बर्थडे सेलिब्रेसन गर्नको लागि र लक्ष्मीलाई बर्थडे विस गर्नको लागि आउनुभएकोमा सबैलाई धन्यवाद दिँदै र मेरो तर्फबाट लक्ष्मी बहिनीलाई धेरै धेरै जन्मदिनको शुभकामना साथै आशीर्वाद पनि छ। सधैँ अगाडि बढोस्, अझै उच्च शिखरमा पुगोस् भन्ने हाम्रो आशीर्वाद छ।
नमस्ते, म सविता आयर हो।
तिमीले त
हाम्रो लक्ष्मी बहिनीलाई धेरै धेरै जन्मदिनको शुभकामना छ र उहाँको परिचय त रेशम भाइले दिइहाल्नुभयो, सबैले भनिराख्नु पर्दैन।
लास्टमा।
र उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामनाको साथै उत्तरोत्तर प्रगति होस् भन्ने मेरो कामनाका साथै धेरै धेरै माया र आशीर्वाद छ।
नमस्ते, म कामना प्रसाई। आज चाहिँ पहिलो भेट हो मेरो लक्ष्मी बहिनीसँग। ल लक्ष्मी बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना। लक्ष्मी बहिनीले चाहिँ गरिब दुखी असहायको लागि चाहिँ एकदम भित्र भावनाबाटै उहाँले समाजसेवा गर्नुभएको छ र आफ्नो ज्यानभन्दा ठुलो लुगाको पोको बोकेर असहाय गरिबको ठाउँमा उकालो ओह्रालो गरेर चाहिँ पुऱ्याउनु भएको छ। उहाँलाई धेरै धेरै सम्मान गर्दछु होइन। जतिसम्म उपस्थित रहनुहुने सबैजनालाई धन्यवाद भन्छु।
नमस्कार, म चाहिँ जेरी ताम्राकार। आज चाहिँ विशेष लक्ष्मी भोगती दिदीको चाहिँ जन्मदिन रहेको छ र त्यो जन्मदिनमा मलाई पनि बोलाउनु भएर चाहिँ यो जन्मदिनमा उपस्थित हुन पाउँदा धेरै खुसी व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु उपस्थित भइदिनु भएकोमा र गरिब दुखीको सेवामा निरन्तर लागिराख्नु भएको लक्ष्मी कुँवर दिदीलाई जन्मदिनको मुरी मुरी धन्यवाद। धन्यवाद।
नमस्ते, मेरो नाम एकेन्द्र देवकोटा। मेरो आदरणीय दिदी लक्ष्मी कुँवरको चाहिँ आज बर्थडेको दिन, उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना। जसरी समाजसेवा गरिराख्नु भएको छ अहिले दिन दुखी गरिबहरूलाई एउटा विकट ठाउँमा गएर कपडादेखि लगेर एउटा विद्यार्थीहरूको झोला कुनै एउटा सरकारले नदेखेको ठाउँमा पनि उहाँहरूले गएर सहयोग गर्नुभएको छ र त्यसको लागि आगामी दिनहरूमा पनि उहाँले यस्तै गरिराख्नुहुन्छ भन्ने एउटा आशा भरोसा र आगामी दिनमा हामीहरूले पनि साथ सहयोग भन्ने दिदीलाई गर्नेछौँ। सधैँ यस्तै समाजसेवा गरिराख्नु होला। फेरि पनि जन्मदिनको दिदीलाई धेरै धेरै शुभकामना।
दिदीको सर बोल्नु हजुरले।
अब दिदी आज हजुरको जन्मदिन कसरी चाहिँ सम्झिनुहुन्छ? यो यत्रो वसन्त पार गरेर आइसक्नुभयो।
सम्पूर्णलाई नमस्कार। हाम्रो बहिनी मिडियाबाट सरिता बहिनीलाई धेरै धेरै धन्यवाद। आज बहिनीले नै विशेष मलाई बनाइदिनु भएको छ र विशेष धन्यवाद त म मेरा बुवा आमालाई एकदमै सम्झन चाहन्छु। जन्म दिने र कर्म दिने मेरा सासू ससुरा, मेरो श्रीमानलाई म एकदमै सम्झन चाहन्छु। जब यो म सामाजिक काम भनेको यो एउटा माध्यम मात्र हो, तर पनि मलाई सपोर्ट दिने मेरा घरका परिवार सबभन्दा, त्यसपछि सबै सोसल जो मिडियामा जति पनि मलाई देखेर साथ सपोर्ट दिनुहुन्छ, म उहाँहरूप्रति देश विदेशमा बस्ने लक्ष्मी भनेर मलाई एउटा विश्वासको पात्र ठान्नु भएको छ। म विदेशमा बस्ने मेरा दिदीबहिनीहरू, नेपालमा बस्ने मेरा दिदीबहिनीहरू, यहाँ उपस्थित हुन नसकेका मेरा दिदीबहिनीहरू, तपाईँहरूलाई म एकदमै नमन गर्न चाहन्छु, सम्झन चाहन्छु। अनि आज यो बर्थडे भनेर यहाँ उपस्थिति हुनुभएका मेरा अभिभावकहरू, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले यहाँभन्दा अगाडि कहिले पनि मसँग भएको पैसा पनि म कुनै आश्रममा म हालिदिन्थेँ, तर योपालि चाहिँ म काठमाडौँ हाम्रो शोभा दिदीले काठमाडौँ छौ, तिम्रा धेरै साथीहरू छन्, सानो भए पनि एउटा केक काटु भनेर दिदीले तयार गर्नुभयो। म आफूभन्दा पनि म यो लाउनु खान मलाई भन्दा पनि म दुखी गरिब असहायहरूको लागि काम गर्न चाहन्छु भन्ने मेरो धारणा हो। म त्यही भएर जिउने छु र मलाई तपाईँहरू सबैको सपोर्ट छ र रहनेछ। र सुदूरपश्चिमबाट हाम्रो दिदी हुनुहुन्छ, उहाँलाई थाहा छ मेरो सबै कुरा, स्थिति हरेक कुरा। म दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्दै मलाई जन्मदिनको शुभकामना सामाजिक सञ्जाल, मेसेन्जर, फेसबुकमा दिनुहुने सम्पूर्णलाई धन्यवाद।
तपाईँ आज एकदम यो खुसियालीको क्षणमा होइन आँखाबाट आँसु आयो, यो पक्कै दुःखको आँसु होइन, आफूले भोगेका भोगाईहरू पनि सम्झिनु भयो होला होइन। कुनै त्यस्ता क्षणहरू छन् बिर्सनै नसकिने? अब तपाईँ त धेरै कुना कप्चेराहरूमा पुगेर पनि जसले चाहिँ लाउन खान पाएका छैनन् तिनीहरूको चाहिँ सहारा बन्नुभएको छ होइन। त्यस्तो कुनै पलहरू सम्झिनु भयो या किन चाहिँ यो एकदम आजको दिन भनेको खुसियाली साटासाट गर्ने दिन हो, एकदम भावुक हुनुभयो नि?
म भावुक हुनको विशेष कारण के हो भन्दा सायद मैले सामाजिक काम राम्रोसँग विश्वासले नगरेको भए म आज तपाईँहरूमाझ यसरी चिनिने पनि थिएन। सबैको विश्वास जितेँ अनि मैले एक शब्द केही भन्ने बित्तिकै मसँग सामाजिक सञ्जालका धेरै दाजुभाइहरू हामी छौँ भनेर, दिदी हामी छौँ, बहिनी केही नमान भनेर दिदीहरू आउँछन् अनि दाइभाइहरू आउँछन्। अनि यसरी उपस्थिति भएको देख्दा पनि एकदमै खुसी लाग्यो। अनि तपाईँहरूको मायाले खुसीको आँसु हो। अनि अब जस्तै दुर्गम ठाउँमा जान्छु, हरेक ठाउँ, अब ती त्यहाँका मलाई त यो लुगाई किन्दा पनि हिजो दिदी शोभा दिदी लुगा किन्न जानुभएको थियो, एउटा यति महँगो कपडा किन्दा पनि मलाई आफूलाई नै अर्कै लाग्ने के, बरु यो कपडा किन्नुभन्दा त दिदी त्यहाँका दुखी गरिबहरूलाई 4 जोडी चप्पल आउँछन्, यो भन्दाखेरि दिदी आफूले पनि कहिलेकाहीँ लाउनुपर्छ खानुपर्छ भनेर भन्नुभयो। अनि मलाई प्राय गाउँघरका होइन ती जस्तै म जान्छु पहाडतिर, त्यहाँका पीडाहरू देखेर अनि मैले गरेको, अब म त खालि खटाइ मात्र हो, मेरो मेहनत हो, विश्वास भनेको सामाजिक सञ्जाल हो, दिदीबहिनीहरू हुन्।
अनि त्यही हो, म त्यही भएर भावुक भएको, आमालाई सम्झेर पनि।
Happy birthday to you, Lakshmi Didi. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Lakshmi Didi. Happy birthday to you. Happy birthday to you, Lakshmi Didi. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Lakshmi Didi. Happy birthday to you. Many, many happy returns of the day. Happy birthday to you, Lakshmi Didi.
यो खुवाउँदाखेरि
ल।